हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरहरूलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरहरूसँग सेयर गर्नका लागि छिट्टो मिठो अनि थोरै सामग्रीमा एकदमै स्वादिलो बनेर तयार हुने तरकारीको रेसिपी लिएर आएकी छु। आज भने म हजुरहरूलाई बनाएर सेयर गर्दैछु हरियो भटमास र आलुको एकदमै स्वादिलो तरकारी। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला यो तरकारी बनाउनको लागि मैले यहाँ तयार गर्दैछु मसला, जसको लागि चाहिँ मैले एउटा मिक्सी जार लिएँ र त्यसमा राखेँ अदुवा र लसुन, त्यसै गरी राखेँ दुईटा सुकेको खुर्सानी अनि सानो चम्चाले एक चम्चा जिरा, सानो चम्चाले एक चम्चा धनियाँ। त्यो सँगै राख्ने यसलाई पिस्न मिल्ने गरी थोरै पानी। पानी राखिसकेपछि मसलालाई यहाँ पिसेर तयार गर्ने। मैले यहाँ मिक्सरमा पिस्दैछु, हजुरले यसलाई सिलौटामा पनि पिस्न सक्नुहुन्छ। अब भने हामीले तरकारी बनाउन सुरु गरौँ। त्यसको लागि चाहिँ मैले एउटा कराई लिएँ, जसलाई चाहिँ ग्यासमा बसालिसकेँ र तातेको कराईमा राखेँ तेल। तेललाई राम्रोसँग तात्न दिएपछि यसमा राख्ने थोरै मेथी। मेथीलाई अब फुराउने। मेथी फुराएर यहाँ ब्राउन भइसकेपछि अब भने यसमा राख्ने प्याज। मैले भने यहाँ एउटा मिडियम साइजको प्याज लिएँ। प्याज राखे सँगसँगै मैले यहाँ राखेँ एउटा हरियो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ खुर्सानी त्यो अनुसार राख्नुहोला। अब भने यो प्याज र खुर्सानीलाई राम्रोसँग चलाएर मिडियम आँचमा केही सेकेन्ड मात्र भुट्ने। केही सेकेन्ड प्याजलाई भुटिसकेपछि अब यसमा राख्दैछु मैले तिनवटा सानो सानो काटेको आलु। आलु र प्याजलाई अब हामीले मिडियम आँचमा नै राखेर सँगसँगै 1 मिनट जति राम्रोसँग भुट्छौँ। यसरी आलु र प्याजलाई सँगसँगै भुट्दा प्याज डढ्दैन र सँगसँगै नै पाकेर यहाँ तयार हुन्छ। मैले 1-1.5 मिनट जति यो आलु र प्याजलाई भुटेँ। हजुरले यहाँ भिडियोमा देख्दै हुनुहुन्छ कलर दुइटैको चेन्ज भइसकेको छ। यतिको प्याज र आलुको कलर यहाँ चेन्ज भइसकेपछि अब यसमा राख्ने हरियो भटमास भुट्नको लागि। अब भने आलु, हरियो भटमास र प्याज तिनटैलाई हामीले मिडियम आँचमा राखेरै 1 मिनट जति भुट्छौँ राम्रोसँग। यतिको यो भुटिसकेपछि अब यसमा राख्ने बेसार। बेसार राखे सँगसँगै सुरुमा हामीले पिसेर तयार गरेको मसला राख्ने। मसला राख्ने बित्तिकै ग्यासको हिटलाई राखिदिने लोमा, किनभने मसला डढ्छ। अब मसलालाई हामीले राम्रोसँग चलाएर केही सेकेन्ड भुट्नुपर्छ। मसला जति राम्रोसँग भुट्नुहुन्छ यो तरकारीको स्वाद त्यति नै मिठो हुन्छ। मैले भने एकदमै लो हिटमा राखेर मसलालाई यहाँ राम्रोसँग भुटेर तयार गरेँ। एकदमै मिठो बास्ना आइसक्यो। यतिको भुटिसकेपछि अब यसमा राख्ने टमाटर। मैले तिनवटा मिडियम साइजको टमाटर काटेर राखेँ। यो सँगै राख्ने स्वाद अनुसार नुन। नुन र टमाटर राखिसकेपछि सबैलाई राम्रोसँग चलाएर एकछिन भुट्ने। केही सेकेन्ड यतिको भुटिसकेपछि अब यसलाई हामीले छोपेर पकाउनु पर्ने हुन्छ। यदि हजुरलाई मसला डढ्छ जस्तो लाग्छ भने थोरै पानी हालेर छोप्नुहोला। लाग्दैन टमाटरले नै यो पानी निक्लेर पाक्छ जस्तो लाग्छ भने त्यतिकै छोपिदिनु होला। मैले लो हिटमा यसलाई छोपिदिएँ, पानी राखिनँ र 5 मिनट पकाएँ। अब यसलाई चेक गरौँ। मसला राम्रोसँग पाकिसकेको छ भने टमाटर पनि यहाँ गलिसकेको छ। यसलाई राम्रोसँग चलाइदिने र पाकेको टमाटरलाई यसरी म्यास गरिदिने। टमाटर म्यास गरे सँगसँगै आलु पनि म्यास गर्न सक्नुहुन्छ हजुरले। आलु पाक्यो कि पाकेन चेक गर्ने। आलु पनि राम्रोसँग पाकिसकेको छ। मैले भने यहाँ टमाटरलाई म्यास गरेँ र टमाटर सँगसँगै केही आलुलाई पनि म्यास गरिदिएँ ग्रेभीको लागि। अलिकति आलु चाहिँ यतिकै राखिदिएँ। अब यतिको भइसकेपछि यसमा ग्रेभीको लागि पानी राख्ने। मैले ठुलो कचौराको एक कचौरा पानी लिएको छु, जसमा चाहिँ मैले लगभग आधीभन्दा अलिकति थोरै राखिदिएँ र यसलाई चलाएँ। यतिको पानीले चाहिँ यो ग्रेभी पाक्दा पाक्दै सुक्ने हुनाले पानी म अझ थप्दैछु। हजुरले आफ्नो इच्छा अनुसार यसमा ग्रेभी पनि राख्न सक्नुहुन्छ, अलि धेरै पानी थपेर यसको रस बनाएर पनि खान सक्नुहुन्छ। मैले लगभग यसमा एक कचौरा जति पानी राखेँ। अब भने यसलाई एकचोटि चलाइदिने। पानी राखेर चलाइदिइसकेपछि यसलाई हामीले फेरि पकाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ यसलाई फेरि छोपिदिने। ग्यासको हिट चाहिँ हामीले लोमा नै राख्छौँ। अब यसलाई मात्र 2 मिनट जति पकाउने। छोपेर यसलाई 2 मिनट पकाइसकेपछि अब भने एकदमै पर्फेक्ट ग्रेभी बनेर यहाँ तयार भइसक्यो। एकदमै मिठो बास्ना छ, हेर्दै खाउँ खाउँ लाग्दो छ। यो तरकारी यहाँ पाकेर तयार भइसकेको छ। अब भने यसमा हजुरहरूलाई मनपर्छ भने हरियो धनियाँ राख्न सक्नुहुन्छ, मन पर्दैन भने नराख्दा पनि हुन्छ। मैले भने यहाँनिर हरियो धनियाँ राखिदिएँ। ग्यासको हिटलाई अब अफ गरिदिने। यसरी पकाएको यो तरकारी तातो खानासँग खानुहोला, एकदमै मिठो हुन्छ। एकदमै छिट्टो मिठो यो हरियो भटमासको सिजनमा हजुरहरूले पनि यसरी नै यो हरियो भटमास र आलुको ग्रेभी तरकारी बनाएर एकचोटि अवश्य ट्राई गर्नुहोला। यसरी पकाएको तरकारी मिठो त हुन्छ नै, साथसाथै थोरै सामग्रीमा छिट्टो बनेर तयार पनि हुन्छ। हजुरलाई यो रेसिपी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अनि यस्तै छिट्टो मिठो नयाँ रेसिपीहरूको लागि।
इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको दिन शुभ बितोस्। Thank you.